दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। पछिल्लो समय निर्भीक तामाङको विषयमा श्रृङ्खलाबद्ध रूपमा कुराकानी गरिरहेका छौँ। फेरि पनि निर्भीक तामाङकै विषयमा कुराकानी गर्नको निम्ति लीला बुढाथोकी हुनुहुन्छ। उहाँले केही दिन अगाडि हामीले गरेको अन्तर्वार्तामा निर्भीक तामाङको नाममा यहाँ चाहिँ लाखौँ रुपियाँको चाहिँ ठगी भएको भन्ने आशयका साथ उहाँले कुरा गर्नुभएको थियो। आज हामी त्यसको फलोअप निरन्तरता कुराकानी गर्दैछौँ। लीला सर, स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्ते।
केही दिन अगाडि मसँग गर्नुभएको एउटा अन्तर्वार्तामा हजुरले के भन्नुभएको थियो भने यहाँ धेरैजनाले चाहिँ निर्भीक तामाङको नाम बजाएर लाखौँ रुपियाँ उठाएर खायो भन्ने किसिमको आशय व्यक्त हुने गरी तपाईँले एउटा कुराकानी गर्नुभएको थियो हामीसँग। त्यो अलिकति स्पष्ट बनाइदिनुहोस् न, कसले के को लागि चाहिँ यो निर्भीक तामाङको लागि कसरी चाहिँ यति धेरै यो भयो, कसरी कसले दियो त्यत्रो पैसा, अलिकति स्पष्ट बनाइदिनुहोस् न।
यो चाहिँ कसरी हो भन्नुहुन्छ भने, जस्तै एउटा नेपालमा चाहिँ दर्ता नभएका केही सञ्चार माध्यमहरूले पनि निर्भीकको नामबाट
हजुर
भ्युज चाहिँ जम्मा गरेर केही पैसा कमाए र कमाउनको लागि तयारी पनि गरे र त्यो यात्रा उनीहरूको अगाडि बढ्दा बढ्दै बिचमा गएर त्यो टुटेको अवस्था पनि देखिन्छ र कसैले त्यो कमाउन पनि अझै खोजिरहेको अवस्था पनि देखिन्छ। त्यसले गर्दाखेरि सञ्चार माध्यमको बदनाम गरेर भ्युज कमाउने, भ्युजको नामबाट पैसा कमाउने बहानाबाजी सञ्चार माध्यमको बदनाम गरेर कुनै पनि व्यक्तिहरूले त्यो गर्नु हुँदैन भन्ने मेरो आशय त्यो भयो।
हजुर। भ्युज त अब त्यो धेरैजनाले धेरै धेरै कामहरू गर्ला, धेरैले उ त हामीले इमान्दारिताले नै कमा हो भन्ने खालको उहरू होला।
एउटा हो
जस्तै तपाईँले चाहिँ अस्ति ठगीको आशयले भन्नुभएको थियो।
मैले र अर्को कुरा, किनभने त्यो पनि एक प्रकारको के हो भनेदेखि गलत न्युज ल्याएर पैसा कमाउनु त्यो पनि ठगी नै हो सर, त्यो पनि हामीले ठगै भन्नुपर्छ।
हजुर
र अर्को कुरो के भन्न चाहन्छु भने, म निर्भीक तामाङलाई खोज्न जान्छु भनेर, निर्भीक तामाङलाई खोजेर खोजेर हामी ल्याउँछौँ, खोज्न जान्छौँ भनेर केही सञ्चार माध्यमहरूले पनि पैसा लिएर खोज्न जाने बहानाबाजीमा उहाँहरूले चाहिँ केही बहानाबाजी गरेको र सम्बन्धित ठाउँसम्म खोज्न नगएको कारणले गर्दाखेरि यस्ता गतिविधिहरू सञ्चार माध्यम, समाजसेवी र कुनै पनि व्यक्तिहरूले गर्नु हुँदैन भन्ने यो हाम्रो भनाइ छ।
हजुर
भनाइ मात्रै होइन, यथार्थ हो। यदि खोज्नुपर्छ, गर्नुपर्छ भने आधिकारिक रूपबाट पत्रकार सम्मेलन गरेर, एउटा टिम वर्किङ गरेर, घर परिवारसँग सल्लाह गरेर, छलफल गरेर, त्यहाँबाट केही निकास निकालेर, छलफलको निकास निकालेर काम गर्नु चाहिँ राम्रो कुरा हो।
हजुर।
तर तपाईँको घर परिवारलाई पनि थाहा छैन, कुनै पनि सञ्चार माध्यमलाई पनि थाहा छैन, तर सञ्चारकर्मी आफैले म खोज्न जान्छु भनेर कोहीसँग पैसा लिएर त्यस्ता खालका विकृतिहरू, त्यस्ता खालका गतिविधिहरू नआउन्, नहोस् भन्ने हाम्रो भनाइ हो।
ए तेस्रो पक्षसँग, परिवारसँग अथवा तेस्रो पक्षसँग पैसा लिएर निर्भीकलाई खोजिदिन्छु, फिर्ता ल्याउँछु, हामीलाई थाहा छ भन्ने हिसाबले परिवारसँग अथवा तेस्रो पक्षसँग त्यो लोभ प्रलोभन देखाएर चाहिँ पैसा उठायो यहाँनिर, होइन?
हो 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 हो, त्यस्तो नहोस्, त्यस्तो नहोस् भन्न चाहन्छु। केही त्यस्तो भएको छ, म नाम लिन, यो चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ हेर्ने यो प्रोग्राम हो, त्यसले गर्दाखेरि म नाम लिन चाहन्न। जसले पैसा लिन भएको छ छातीमा हात राखेर ममा भन्नुहोस्, पैसा नउठाउनुहोस्, उठाउनुहुन्छ घर परिवारसँग सल्लाह गर्नुहोस्, सहमति गर्नुहोस्। र निर्भीक तामाङ खोज अभियानको एउटा समूह बनेको छ, समूहमा चाहिँ आबद्ध भएर समूहसँग छलफल गरेर, घर परिवारसँग छलफल गरेर मात्रै तपाईँहरूले यस्ता खालको काम गरिदिनु हुनको लागि पनि म आउँदा दिनमा आग्रह गर्न चाहन्छु।
हजुर, जस्तो कि हजुरहरूले चाहिँ अब परिवारसहित तपाईँ पनि लीलाबहादुर सर, तपाईँ पनि काठमाडौँमा एक हप्तादेखि हुनुहुन्छ, के भइराखेको छ त के भन्छ निर्भीकको बारेमा, निर्भीकको खोजीको लागि के कस्तो अभियानहरू भइरहेको छ, अब के हुँदैछ अगाडि दिनमा, यो पनि अलिकति जानकारी गराइदिनुहोस् न हजुरले।
अब के हुँदैछ अगाडिको दिनमा भने अहिले हामी 8, 9, 10 दिनदेखि हामी काठमाडौँमा छौँ। के हुँदैछ पछिल्लो चरणमा भनेदेखि अब सही हो, तपाईँले सुमन सर एकदम गम्भीर विषय नै उठाउनु भएको छ। तपाईँले के गर्दै होलान्, कसो गर्दा होलान् भन्ने पनि यसमा जनतालाई पनि उत्सुकता होला। पछिल्लो चरणमा गएर हामीले एउटा निर्भीक तामाङ खोज अभियान को लागि चाहिँ एउटा घर परिवारको सहमति, सल्लाह, छलफलबाट र घर परिवारको सदस्यता त्यो समितिमा रहने गरी र आधिकारिक जस्तै ब्याङ्कदेखि लिएर हरेक क्षेत्रमा चाहिँ त्यो सदस्य रहने गरी हामीले एउटा समिति निर्माण गरेका छौँ। घर परिवारकै सल्लाह सुझावमा र उहाँहरू सदस्य रहने गरी एउटा निर्भीक तामाङ खोज अभियान हामीले समिति तयारी बनाएका छौँ। अब यो समितिले काम अगाडि बढाउँछ।
हजुर के के काम गर्छ यो समितिले ठ्याक्कै भन्नुहोस् त, के के गर्छ अब?
अब ठ्याक्कसँगले के काम गर्छ भन्नुहुन्छ भने यो समितिले अहिले निर्भीक तामाङ खोज अभियान कार्यक्रम अगाडि बढाउँछ। अगाडि बढाउँदै गर्दाखेरि अहिले जस्तै अब यातायात खर्च भनौँ, खाना खर्च भनौँ होइन, अब सामान्य चिज खर्चहरू पनि हुन्छन्। एक नम्बरमा यसले देश तथा विदेशमा रहनुभएका र स्वदेशमा रहनुभएका आर्थिक, भौतिक, सामाजिक र तपाईँको चाहिँ आफ्नो बोली वचन शब्द हरेक क्षेत्रबाट चाहिँ निर्भीक तामाङलाई सहयोग गर्नको लागि हामीले एउटा टिम बनाएका छौँ। यो टिमले एउटा आर्थिक पनि एउटा सङ्कलन गर्छ र आर्थिकको साथसाथै न्यायालयमा पनि जाने काम गर्छ। न्यायालयमा जाँदै गर्दाखेरि निर्भीक तामाङलाई कस्तो तरिकाले चाहिँ अगाडि बढाइराखिएको छ निर्भीक तामाङका मुद्दा मामुला अथवा खोज अभियान, त्यसलाई चाहिँ एकदमसँगले दिनै पछि त्यसको निगरानी गर्नेछ, खोज्ने काम गर्छ।
खबरदारी गर्ने र आफू पनि खोज्ने काम गर्छ त्यसो भएले होइन?
र यदि निर्भीक तामाङलाई खोज्ने नाउँमा चाहे पुलिस प्रशासन होस्, चाहे सङ्घ संस्था, कुनै पनि व्यक्तिले अन्याय अत्याचार गर्छ भने त्यसको विरुद्धमा एउटा सङ्घर्ष समिति तयारी बनाउँछ र सशक्त रूपमा आन्दोलन पनि तयारी गर्छ।
भनेपछि यसको दुई तिनवटा कुरा कामहरू चाहिँ जस्तो कि कोही सहायता गर्न सक्ने वर्गबाट सहायता उपलब्ध गराएर तपाईँहरूको समिति चाहिँ अब निर्भीक तामाङ खोज्नको निम्ति विभिन्न ठाउँहरूमा जाने र परिवारलाई न्यायिक निकायसम्म पुर्याउने कामहरू चाहिँ अब तपाईँहरूले गर्नुहुन्छ होइन, परिवारको उपस्थितिमै।
हजुर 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 हो, हजुर हो, सही हो।
तपाईँहरूको यो समितिलाई परिवारको समर्थन छ त सर? यो पनि प्रश्न चिन्ह हो नि त।
होइन, छ, एकदम एकदम समर्थन छ, परिवारले समर्थन दिनुभएको छ। अघि पनि मैले भने यो हाम्रो समितिमा परिवार स्वयं परिवारको हस्ताक्षर छ, स्वयं परिवार हुनुहुन्छ र ब्याङ्कमा एकाउन्ट खोलिएको छ 3 जनाको नाममा। त्यो 3 जनाको नाममा एकजनाको एकाउन्ट घर परिवारकै व्यक्ति हुनुहुन्छ, एकजना स्वयं व्यक्ति नै हुनुहुन्छ। त्यसले गर्दाखेरि एकदम साथ सहयोग समर्थन छ। र अहिले लामो समय हामी 10 दिनसम्म काठमाडौँ बस्दाखेरि धेरै यो विषयमा छलफल गरेर, गहन छलफल गरेर राजनीतिक दल, सञ्चार माध्यमहरू र सामाजिक अभियन्ताहरू बसेर यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याएर यो ब्याङ्क खाता पनि 3 जनाको नाममा खोलिएको अवस्था छ सर।
जस्तो कि अब यो पनि त भोलि विवादित हुन सक्ला अथवा होइन, तपाईँले अघि भन्नुभएको जस्तै तपाईँले अरू कुनै सञ्चार गृह अथवा कसैलाई आरोप लगाउनु भएको थियो, भोलि तपाईँहरूलाई पनि आरोप लाग्न सक्छ नि त, निर्भिकको नाममा आर्थिक अपचलन गर्यो अथवा पैसा उठायो भन्ने किसिमको आरोप लाग्न सक्ला, अथवा के भन्छ परिवारले पनि भोलि त्यो कुराहरू उठाउन सक्नुहोला। यसको निम्ति चाहिँ विवादरहित बनाउनको निम्ति चाहिँ तपाईँहरूले के कस्तो उहरू गरिराख्नु भएको छ अलिकति?
एकदम पोइन्टमा आउनुभयो सर तपाईँले। यो मैले नसोचेको प्रश्न तपाईँले राख्नुभयो।
हजुर
अहिले हरेक क्षेत्रमा आर्थिकले नै सङ्कट बनाएको छ। पैसा उठाउने तर त्यो चाहिँ पारदर्शी नगर्ने र जनतालाई सार्वजनिक नगर्ने।
हजुर
अब हाम्रो के हुन्छ भनेदेखि चाहे 1 रुपियाँ उठोस्, चाहे 1 लाख उठोस्, चाहे 5 रुपियाँ उठोस्, चाहे 5000 उठोस्, हामी उठेको पैसा पनि सामाजिक सञ्जालबाट प्रसारण गर्छौँ हामी। र कहाँ कहाँ खर्च भएको छ खर्च पनि हामी सामाजिक सञ्जालबाट हामी प्रसारण गर्छौँ। र हामीले पछिको दिनमा गएर निर्भीक तामाङको सत्य तथ्य आइसकेपछिको अवस्थामा हामी गहन छलफल गरेर लाइभमा हामी सामाजिक सञ्जालमा हामी लाइभमा बसेरै हामीसँग यति पैसा बचत भएको छ, यति पैसा खर्च गऱ्यौँ भनेर हामी यथार्थ रूपमा एकाएक 1 रुपियाँ तलमाथि यसले गर्ने छैन र हुनेवाला पनि छैन। कसैलाई शङ्का उपशङ्का गराउने वातावरण हाम्रो समितिले गर्ने छैन। जतिखेर जोसुकै व्यक्तिले पनि जसलाई पायो त्यसलाई चाहिँ होइन, आधिकारिक व्यक्ति आउँदाखेरि हामी तुरुन्तसँगले हिसाब दिनको लागि पनि हामी तयारी रहने तरिकाले हामीले सहमति गरेर छलफल गरेर निर्णय गरेर अगाडि बढ्ने चाहिँ तयारी गरेका छौँ सर।
हजुर। जस्तो कि अब मैले सुनेको चाहिँ तपाईँको अभियानका टोलीहरू चाहिँ अब कहिले इलाम जाने कुरा पनि छ अरे, त्यहाँ चाहिँ के छ, निर्भीकलाई खोजी हुन्छ कि के हुन्छ, त्यो पनि अलिकति स्पष्ट बनाइदिनुहोस् न हजुरले।
हजुर हो, सही हो सर। हामी अब काठमाडौँबाट लगभग लगभग डाइरेक्ट इलाम जान्छौँ।
हजुर
काठमाडौँबाट डाइरेक्ट इलामको यात्रा हुन्छ हाम्रो। इलाम जाँदाखेरि हामी काठमाडौँबाट 8-9 जना व्यक्तिहरू हामी यहाँबाट जान्छौँ। सञ्चार माध्यमको टोली सहित सामाजिक अभियन्ता, केही राजनीतिक व्यक्तित्वहरू पनि जानुहुन्छ हाम्रो साथमा। त्यहाँ गइसकेपछि हामी खोज्नुभन्दा पनि, निर्भीकलाई खोज्नुभन्दा पनि न्यायालयले निर्भीकको प्रक्रिया कहाँसम्म पुर्याएको छ र निर्भीकलाई कस्तो तरिकाले खोजिराखेको छ र त्यहाँको अदालत, त्यहाँको जिल्ला प्रहरी कार्यालय र जसले निर्भीकलाई लिएर गएको थियो ती व्यक्तिहरूको अवस्था के छन्, यो तिनवटा चिजको चाहिँ हामी त्यहाँ सञ्चार माध्यमको साथमा गएर हामी प्रत्यक्ष रूपमा बसेर यो विषयमा छलफल गर्छौँ, खोजी गर्छौँ, त्यो खोजी गर्छौँ।
हजुर खोजी गर्नुहुन्छ तपाईँहरू।
यदि उहाँहरूले प्रक्रिया अगाडि बढाउनु भएको छैन भने हामी लगभग लगभग जिल्ला प्रहरी कार्यालयमा केही हामीले त्यहाँ केही आन्दोलन गर्नुपर्छ होला, तर आन्दोलन गर्ने वातावरण चाहिँ नहोस्।
4 गते निर्भीक तामाङको केसको पेशी पनि भन्ने सुनियो, के हो यो चाहिँ अलिकति?
हो, यो 4 गते निर्भीक तामाङको पेशी छ।
हजुर,
अब त्यो पेशी भेट्ने तरिकाले हामी इलाम जाँदैछौँ र त्यहाँ गइसके सत्य तथ्य बुझ्छौँ, कहाँसम्म प्रक्रिया कहाँ के पुगेको छ, कस्तो भएको छ, त्यहाँ गएर स्पष्ट बुझेर मात्रै हामी आफ्नो प्रक्रिया अगाडि बढाउँछौँ सर।
ए भनेपछि अब जसरी हुन्छ निर्भीक तामाङको सत्य तथ्य बाहिर नल्याइकन अब तपाईँहरूको निर्भीकको खोजीको निम्ति बनेको समिति चुप लाग्दैन।
जसरी हुन्छ। छैन छैन, म फेरि पनि के दोहोऱ्याउन चाहेँ भने अब निर्भीक तामाङको सत्य तथ्य आएन भने हामीलाई गृह मन्त्रालयको सचिवालयले, गृहमन्त्रीज्यूको सचिवालयले, अहिले वर्तमान गृहमन्त्री रवि लामी छानेज्यू हुनुहुन्छ, उहाँको सचिवालयले हामीलाई मोबाइल नम्बर दिएको छ र हामी उहाँ गएर चाहिँ त्यहाँ इलामको जिल्ला प्रहरी कार्यालयमा गएर त्यहाँ सत्य तथ्य बुझ्छौँ र डाइरेक्ट हामी गृह मन्त्रालयको सचिवालयलाई फोन गर्छौँ र सत्य तथ्य कहाँसम्म पुगेछ, केसम्म, र गृह मन्त्रालयले हामीलाई के पनि भनेको छ भने फेरि पनि म जानकारी गराउन चाहन्छु तपाईँको यो सञ्चार माध्यम मार्फतबाट गृह मन्त्रालयले हामी सिआइबी पनि पठाइदिन्छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भन्नुभएको छ।
हजुर हजुर
र यसमा चाहिँ केही सिआइबीहरू पनि उहाँ पठाइदिनु पर्यो र खानतलासी कहाँसम्म पुगेको छ र के पुगेको छ, तर त्यो सत्य तथ्य लिएपछि मात्रै हाम्रा प्रक्रियाहरू अगाडि बढ्छन् सर।
हजुर। अब यो भन्दै गर्दा मैले सधैँ सोध्ने गरेको प्रश्न, निर्भीक तामाङ 4 महिनासम्म हराइसकेको अवस्था छ, कहाँ होलान्, के अवस्थामा होलान्? अब यो भोलिको दिनमा सार्वजनिक होला, तपाईँहरूको समिति पनि बनेको छ, शुभकामना पनि छ, छिटोभन्दा छिटो निर्भीक तामाङ भेटियोस्, हाम्रो निरन्तर ऊ पनि छ। तर धेरैजनाले अब निराश हुने अवस्था आइसकेको छ क्या, धेरैजनाको मनमा चिसो बसिसकेको छ, अब निर्भीक तामाङ फेला पर्न धेरै गाह्रो छ भनेर भनिराखेको छ। के भन्नुहुन्छ तपाईँ यो बारेमा चाहिँ?
होइन, अब निराश पनि भइ नहाल्नु, किन भन्दाखेरि हुन पनि हो, अहिलेसम्मका नेपालमा हराएका बालबालिकाहरूको अहिलेसम्म चाहिँ सत्य तथ्य बाहिर नआएको कारणले गर्दाखेरि जनता, परिवार, समाज र राष्ट्रमा रहेका जे जति यस्ता घटनाहरू छन्, यो घटनालाई आधार मान्ने हो भने चाहिँ अलिकति निराश हुने अवस्था पनि देखिएको चाहिँ छ छन चाहिँ।
हजुर,
तर पनि निराश नभइहाल्नु, केही न केही सत्य तथ्य बाहिर आउँछ, ल्याउनुपर्छ र ल्याउन सक्नुपर्छ भन्न चाहन्छु म।
केही पत्ता लाग्ला अब निर्भीकको बारेमा जनताले आशा गर्दा हुन्छ?
होइन, लाग्छ, होइन लाग्छ, केही न केही सत्य तथ्य बाहिर आउँछ सर। अब यो विश्वास, यो यसमा चाहिँ म सबैलाई आशावादी रहन चाहिँ जानकारी र सल्लाह सुझाव दिन चाहन्छु।
जस्तो कि अघि तपाईँले अलिकति इसारा गर्नुभएको थियो नि, निर्भीक तामाङको खोज अभियानको निम्ति खाता खुलेको छ होइन, त्यसमा अब सहयोग गर्नको निम्ति चाहिँ कसरी सहायता गर्न सक्छन्, तपाईँले अलिकति कुरा दिनुहोस्।
यसमा चाहिँ कसरी खातामा सहयोग गर्न सक्नुहुन्छ भनेदेखि खाता नम्बर हामीले सार्वजनिक गराइसकेका छौँ। खाता
हामीले मिडियामा पनि राखिदिएका छौँ दर्शकवृन्द, हाम्रो अहिले सायद स्क्रिनमा पनि देख्दै हुनुहुन्छ, डिस्क्रिप्सनमा हेर्नुभयो भने त्यहाँ पनि हामीले उहाँले उपलब्ध गराउनु भएको खाता नम्बर समावेश गर्दैछौँ। अगाडि बढ्नुहोस्।
अब यो खाता नम्बर हामीले सार्वजनिक गराइसकेका छौँ पत्रकार सम्मेलन गरेर, र देश तथा विदेशमा रहनुहुने जोसुकै व्यक्तिहरूले पनि सिधा खातामा पनि उहाँहरूले पैसा पठाइदिन सक्नुहुन्छ। त्यहाँ सम्पर्क नम्बर रहन्छ र सम्पर्क नम्बरमा उहाँहरूले सम्पर्क गरेर उहाँहरूले सल्लाह सुझाव दिनुपर्छ हामीलाई, देश तथा विदेशबाट जहाँसुकैबाट भए पनि। र मिडिया मार्फतबाट पनि उहाँहरूले फलानु मिडियामा चाहिँ कमेन्ट गरिदिएर अथवा चाहिँ त्यहाँ चाहिँ कमेन्ट गरिदिएर मैले यो देशबाट पैसा पठाइदिएको छु भनेर उहाँले नामहरू, देशको नाम र उहाँको नाम, नेपालमा कुन जिल्लामा बस्नुहुन्छ, विदेशमा कुन ठाउँमा कुन देशमा बस्नुहुन्छ, के रोजगारीमा जानुभएको छ, त्यो सबै खुलाइदिनु भयो भनेदेखि हामी उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँले दिएको सहयोग कति सहयोग गर्नुभएको छ, 5,000, 10,000, 20, 30 जति सहयोग गर्नुभएको छ, त्यो सहयोगसहित हामी चाहिँ नाम वाचन गरेर उहाँलाई धन्यवाद। सामाजिक सञ्जाल, यो चाहिँ सामाजिक सञ्जाल नभन्नु, सञ्चार माध्यमबाट चाहिँ हामी उहाँलाई धन्यवाद दिन्छौँ उहाँहरूलाई।
अन्तमा के भन्नुहुन्छ सर? आम दर्शकहरूलाई।
अन्त्यमा म के भन्न चाहन्छु भने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली नागरिक, गैर नेपाली नागरिक, दाजुभाइ, बुवा आमा, दिदीबहिनी, साथीभाइ, इष्टमित्र, शुभचिन्तकज्यूहरूमा म के भन्न चाहन्छु भने हामीले निर्भीक तामाङ खोज अभियानको नाममा खाता खोलेका छौँ। हामीले समिति निर्माण गरेका छौँ। यसमा 3 जना रहने गरी खाता खोलेका छौँ। त्यो खातामा तपाईँहरूले जे जति हुन्छ सकेको सहयोग गरिदिनुहोस्। हामी निर्भीक तामाङको सत्य तथ्य बाहिर ल्याउनको लागि पहल गर्नेछौँ र कमेन्टमा सल्लाह सुझाव दिनुहोस्। काहीँ निर्भीक तामाङ जस्ता व्यक्तिहरू भेटिनु भयो भने पनि सञ्चार माध्यमको कमेन्टमा चाहिँ तपाईँहरूले लेखेर पठाइदिनुहोस्। सञ्चार माध्यमहरूले तुरुन्तसँगले हामीलाई सम्पर्क गर्नुहुनेछ भन्दै र सम्पूर्णलाई कमेन्टमा सही सल्लाह सुझाव र तपाईँ यो च्यानललाई सब्सक्राइब र कमेन्ट गरिदिनुहुन्छ र लाइक गरिदिनुहुन्छ भन्दै आशावादी लिँदै म यहाँहरूबाट पनि बिदा हुने अनुमति लिन चाहन्छु। हवस्, धन्यवाद, नमस्ते।